हेलो, हाई, नमस्ते। हजुरहरूलाई मनिषा भ्लगमा धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूमाझ नरिवलको लड्डुको रेसिपी लिएर आएको छु। भिडियो पुरा हेरेर साथ दिनुहोला। सुरुमा मैले त्यही दुईवटा नरिवल लिएको छु। यसलाई चाहिँ म मसिनो पारेर काट्छु। मैले यसरी मसिनो पारेर नरिवल काटेको छु। मैले थोरै घिउ लिएको छु। त्यसै गरी मैले दुध लिएको छु थोरै। त्यसपछि चिनी लिएको छु। साथै मैले सुकुमेलको धुलो पनि लिएको छु। इत्यादि सामान भएपछि नरिवलको लड्डु सजिलै बनाउन सकिन्छ। अब चाहिँ म यो काटेको नरिवललाई मिक्सरमा पिस्न गइरहेको छु। मिक्सरमा पिस्दा नरिवल धुलो हुन्छ, लड्डु बनाउन सजिलो हुन्छ। नरिवल राम्रोसँग पिसिसकेको छ, हेर्नुहोस् त, एकदम राम्रो भएको छ। अब चाहिँ म यसलाई एउटा प्लेटमा खनाउँदैछु। त्यसै गरी मैले प्यान बसालेँ। अब यसमा म थोरै घिउ राख्न गइरहेको छु। अब चाहिँ म यो नरिवल राख्न गइरहेको छु। यसलाई चाहिँ मैले राम्रोसँग चलाउन गइरहेको छु। ग्यास हजुरहरूले लोमा राख्नुहोला, हाईमा राख्दाखेरि नरिवल डढ्छ। नरिवल घिउमा राम्रोसँग फ्राई भइसकेको छ, त्यसकारण अब चाहिँ म यसमा थोरै दुध राख्न गइरहेको छु। मैले चिनी पनि राखेँ, हजुरहरूलाई कति गुलियो मनपर्छ त्यही अनुसार राख्नुहोला। त्यसै गरी मैले सुकुमेलको धुलो पनि राखेँ। अब चाहिँ म यसलाई राम्रोसँग मिक्स गरेर चलाउन गइरहेको छु। नरिवलको लड्डु बनाउन चाहिँ सजिलो पनि छ, धेरै सामान पनि आवश्यक पर्दैन, धेरै टाइम पनि लाग्दैन। अब चाहिँ यो राम्रोसँग रेडी भइसकेको छ, त्यसैले मैले ग्यास अफ गरेँ। अब चाहिँ म एउटा प्लेटमा यो राख्न गइरहेको छु। एक मिनट मैले यत्तिकै यसलाई छोडिदिएँ सेलाउनको लागि। अब चाहिँ म लड्डु बनाउन सुरु गरेँ। मैले थोरै नरिवल लिएको छु। यसरी हजुरहरूले डल्लो बनाउनु होला। यो बनाउन एकदम सजिलो हो। यो लड्डु चाहिँ एकदम गुलियो हुने भएको कारणले बच्चाहरूलाई चाहिँ प्राय मनपर्छ। मैले लड्डु प्लेटमा राखेँ, यो राम्रोसँग बनिसकेको छ। अर्को पनि मैले यसरी नै बनाएको छु। हजुरहरूले क्रमशः यसरी नै बनाउनु होला, कति आवश्यक छ त्यति नै लड्डु बनाउनु होला। मैले चाहिँ सबै लड्डु बनाइसकेको छु। हेर्नुहोस् त, सबै लड्डु मैले प्लेटमा राखिसकेको छु। हजुरहरूले पनि यसरी नै नरिवलको लड्डु बनाएर परिवारलाई सेयर गर्नुहोला। आजको भिडियो हजुरहरूलाई पक्कै पनि मन पर्यो होला। यदि मन परेको छ भने मेरो भिडियोमा लाइक, कमेन्ट अनि सेयर, साथै सब्सक्राइब पनि गरिदिनु होला है त। Bye bye, take care.